हामीले अहिले ललितपुर महानगरपालिकाले अघिल्लो वर्षदेखि यो पाठेघरको मुखको क्यान्सर सम्बन्धमा अभिमुखीकरण कार्यक्रम र हामीले यो परीक्षण कार्यक्रम सुरु गरेको भयो। अघिल्लो वर्ष हामीले 8वटा वडामा यो कार्यक्रम सुरु गरेका थियौँ र 8वटा कार्यक्रममा हामीले केही नभए पनि 1241 जनालाई परीक्षण गऱ्यौँ, जसमा चाहिँ करिब करिब 54% महिलाहरूमा पोजिटिभ देखेको थियो। र हाम्रो आकलन पनि यो वर्ष के छ भन्दाखेरि हामीले हरेक वडामा 200-200 जना महिलालाई यो परीक्षणमा सामेल गर्ने भन्ने कुरा हाम्रो रहेको छ, जसमा पनि हामीले त्यस्तो आँकडा चाहिँ गरेका छौँ। र हाम्रो प्रक्रिया के छ भन्दाखेरि सर्वप्रथम हामीले वडा वडामा गएर अभिमुखीकरण कार्यक्रम गर्ने र दोस्रो हामीले यसरी नै आजको दिनमा जस्तै यहाँ परीक्षण भइरहेको छ, यसरी नै हामी वडा वडामा गएर परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि तेस्रोमा हामीले जो परीक्षण गरिसकेपछि आएका रिजल्ट अनुसार नेगेटिभ आएका व्यक्तिहरूलाई हामीले चाहिँ सोही अनुसार रिजल्ट दिन्छौँ र पोजिटिभ आएकाहरूलाई हामीले डाक्टर सहितको टिम राखेर उहाँहरूलाई चाहिँ छलफलमा ल्याएर के कसो गर्न सकिन्छ, उहाँहरूको चाहिँ कुन स्टेजमा पुगिसकेछ सम्पूर्ण कुरा जानकारी गराउँछौँ। र त्यति गरिसकेपछि हामीले महानगरपालिकालाई जति पनि पोजिटिभ आएका महानगरपालिकाले हामीले चाहिँ उहाँहरूलाई उपचारसम्म गरिदिने कुरा चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा विशेष गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अहिले 200 किट हामीले चाहिँ वडा वडालाई विनियोजन गरेका छौँ। यसमा चाहिँ अलिकति नपुगेको कुरा चाहिँ आएको छ दर्शक। त्यस कारणले गर्दाखेरि अघिल्लो वर्ष अथवा चाहिँ हामीले अरू वर्षमा योभन्दा अलिकति किट बढी आएको खण्डमा हामीले चाहिँ अझ राम्रोसँग यसलाई चाहिँ परीक्षणको रूपमा हामीले गर्न सकिने कुराहरू जानकारी गराउन चाहन्छु। र आज यस उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव बाहेक पनि हामीले आज चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट कम फर्स्ट प्रायोरिटी गर्छौँ है। जो पहिला आउँछ उहाँले चाहिँ परीक्षण गर्न पाउने भयो र 200 भन्दा बढी नआएको खण्डमा हामी के गर्छौँ भन्दाखेरि हामी नाम चाहिँ टिप्छौँ। 200 भन्दा बढी आइसकेपछि नाम टिप्छौँ। नाम टिपिसकेपछि हामीले 29 वडामा गर्नुपर्छ है। 29 वडामा गर्दाखेरि हामीले अघिल्लो वर्ष 8वटा वडामा गरेका थियौँ, त्यो वडामा अलिक कम हुनसक्छ। त्यस्तो कम हुँदाखेरि त्यो हामीसँग बाँकी रहेका किटहरू त्यो नाम टिपेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी परीक्षणमा चाहिँ त्यो किट चाहिँ उपयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि 200 जनालाई हामी यहाँ चाहिँ आज परीक्षण गर्छौँ र त्यसपछि चाहिँ हामीले बाँकी भएकाहरूले चाहिँ नाम चाहिँ टिप्छौँ। र ललितपुर महानगरपालिकाले विभिन्न सेक्टरमा यो स्वास्थ्य क्षेत्रमा धेरै काम गर्दै आएको कुरा पनि तपाईँलाई जानकारी नै छ। हामीले महिलाहरूको लागि यो विशेष गरी चाहिँ यो मुखको क्यान्सर होइन, यो सम्बन्धमा चाहिँ अघिल्लो वर्षदेखि काम गऱ्यौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकको कुराहरूमा हामीले थाहा छ कि धेरै जसो ज्येष्ठ नागरिकहरू मृत्युवरण हुने भन्ने नै भनेकै यो निमोनियाले गर्दा धेरै चाहिँ अहिले चाहिँ मृत्युवरण भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि निमोनियाबाट अलिकति बच्न सकोस् भन्ने हिसाबले 2 वर्ष भयो महानगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई निमोनिया भ्याक्सिन दिँदै आएको छ। यो मेरो विचारमा देशैभरि भएका पालिकाहरूमध्येमा ललितपुर महानगरपालिका मात्रै होला यो निमोनिया भ्याक्सिन दिएको चाहिँ पालिका। त्यस कारणले गर्दाखेरि यो वर्ष पनि हामीले अघिल्लो महिनामा 400 जनालाई निमोनिया भ्याक्सिन दियौँ र थप हामीले वडा वडामा 13 गतेदेखि सुरु हुँदैछ। 13 गतेदेखि हाम्रा वडा 29 वडामा जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई निमोनिया भ्याक्सिन हुनेछ। अहिले जुन निमोनिया भ्याक्सिन र अहिले आज हुने जुन टेस्ट छ, बजारमा हामी गयौँ भने प्राइभेट हस्पिटलमा गयो भने धेरै महँगो चाहिँ यो परीक्षण हो। निमोनिया भ्याक्सिन पनि धेरै महँगो छ, करिब करिब 5000 भन्दा बढी एउटा चाहिँ भ्याक्सिनको लाग्छ। र यही भ्याक्सिन हामीले जुन आज टेस्ट गर्छौँ, यो टेस्ट पनि हामीले प्राइभेटमा गयो भने 2500देखि 5000सम्म पर्छ। त्यस कारणले गर्दा हामीले ललितपुर महानगरपालिकाले हाम्रा नगरवासीहरूलाई स्वास्थ्य सुरक्षण होस् भन्ने हिसाबले काम गर्दै आएको छ। र अर्को एउटा कार्यक्रम मध्येमा ज्येष्ठ नागरिकहरूमा हामीले ज्येष्ठ नागरिकसँग महानगर भन्ने एउटा कार्यक्रम पनि ल्याएका छौँ। यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि जो जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू घरमा बस्नुहुन्छ र स्वास्थ्य केन्द्रसम्म जान नसक्ने धेरै रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा टिम, डाक्टर सहितको चाहिँ टिम खटाएका छौँ। हरेक वडामा उहाँहरू जानुहुन्छ, वडा वडा चाहिँ सकाएर आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ घर घरमा जानुहुन्छ। जो ज्येष्ठ नागरिकहरू खाटबाट पनि ओर्न नसक्ने, घरबाट पनि बाहिर निस्कन नसक्ने ज्येष्ठ नागरिकहरूलाई उहाँहरू गएर त्यहाँ परीक्षण गर्नुहुन्छ, सकिन्छ त्यहीँबाट चाहिँ उहाँलाई दबाई दिएर आउनुहुन्छ। सकेन भने हामी जुन यो एम्बुलेन्ससहित गएका ती टिमहरूले चाहिँ उहाँलाई त्यो एम्बुलेन्समा राखेर सम्बन्धित हस्पिटलमा लग्नेसम्म काम अहिले भइरहेको छ। यो स्वास्थ्य क्षेत्रमा महानगरपालिकाले गर्दै आएको कुराहरू भयो। र यो वर्ष हामीले अर्को एउटा के गर्यौँ भन्दाखेरि स्वास्थ्य बिमा चाहिँ लागू गर्यौँ। ललितपुर महानगरपालिका नेपालकै ज्येष्ठ नगरपालिका 105औँ वर्ष हामीले चाहिँ ह्याप्पी बर्थडे अघिल्लो पुस 2 गते मनायौँ। 105औँ ह्याप्पी जुन यो बर्थडेको उपलक्ष्यमा हामीले चाहिँ स्वास्थ्य बिमा लागू गर्ने भनेर चाहिँ एउटा निर्णय गर्यौँ। र स्वास्थ्य बिमा 29 वडामा अहिले चाहिँ यो दर्ता सहयोगी खटिसकेको छ र स्वास्थ्य बिमा पनि धेरैले चाहिँ अहिले गरिरहेको अवस्था चाहिँ छ। हामीमा के छ भन्दाखेरि केही नभएसम्म केही हुन्न हामीलाई, मलाई के हुन्छ र भन्ने चाहिँ एउटा सोच चाहिँ हामीसँग हुने रहेछ है। जसले गर्दाखेरि यो जुन स्वास्थ्य बिमा गर्दाखेरि 3500 रुपियाँ लाग्छ एउटा इकाइ बराबर, जम्मा 5जना बराबर एउटा इकाइ। तर 3500 रुपियाँ तिर्नको लागि चाहिँ हामी अलिक हिचकिच्याउँछौँ, एकदम महँगो भएको जस्तै भान चाहिँ हामीले हुन्छ। तर 3500 रुपियाँमा धेरै कुरा चाहिँ त्यसमा सुविधा चाहिँ छ। हामीले हेऱ्यौँ भने हाम्रो यहीँ हेऱ्यौँ भने चाहिँ औषधि खानु नपर्ने कोही छैन जस्तो मलाई लाग्छ। कसैले अब ब्लड प्रेसरको खाएको होला, कसैले सुगरको खाएको होला, कसैले चाहिँ थाइरोइडको खाएको होला, होइन? औषधि खानु नपर्ने कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य बिमामा हामी आबद्ध भइसकेपछि हामीलाई त्यो सम्पूर्ण सुविधाहरू फ्रीमा पाउँछ। हामीले दैनिक रूपमा खाएका औषधि भयो, भवितव्य आउने अब कुनै दुर्घटना भयो भने पनि स्वास्थ्य बिमाले कभर गर्छ। र अहिले त के कुरा आएको छ भन्दा यो स्वास्थ्य बिमा बिस्तारै एकदमै प्रभावकारी भएको अवस्थामा चाहिँ धेरै वडाहरूले अहिले के गर्नु थालेको छ भन्दाखेरि जो जो व्यक्तिहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुन्छ, ती आबद्ध भएका व्यक्तिहरूलाई वडाले, हाम्रै वडाले चाहिँ अब 50% चाहिँ वडाले हाल्ने भनेर चाहिँ कुरा पनि आएको छ। यो चाहिँ एकदमै राम्रो कुरा, सराहनीय कुरा। जो जो व्यक्तिहरूलाई चाहिँ अब स्वास्थ्य बिमाको लागि 3500 रुपियाँ पनि गाह्रो छ नि त, उहाँहरूलाई चाहिँ 50% 60% वडाले चाहिँ हाल्ने भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य बिमा सबभन्दा पहिला हामीले आबद्ध हुनु पर्यो। यो चाहिँ अब यहाँ जति पनि पाल्नु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य गर्नै पर्यो र कोही पनि व्यक्तिहरू, कुनै पनि परिवार यो स्वास्थ्य बिमाबाट चाहिँ नछुटोस् है। यो चाहिँ अब महानगरपालिकाको चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो 753वटा पालिकाहरू छन् देशैभरि। यो ललितपुर महानगरपालिका अलिकति भिन्न ढङ्गले चाहिँ स्वास्थ्य बिमामा हामी जान खोजेका छौँ। स्वास्थ्य बिमाको लागि हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञानसँग चाहिँ एउटा सम्झौता गरेका थियौँ र के छ भन्दाखेरि अन्य पालिकाहरूमा स्वास्थ्य बिमा लागू गर्दाखेरि के छ भन्दाखेरि कोही व्यक्ति बिमित व्यक्तिहरूलाई चाहिँ केही भयो भने त्यो जुन हाम्रो प्रथम सेवा बिन्दु हुन्छ त्यहाँ गएर चाहिँ चेकअप गर्नुपर्ने हुन्छ। त्यहाँ चेकअप गर्दाखेरि चाहिँ अन्य पालिकाले के गर्दै आएको छ भन्दाखेरि ल तपाईँलाई चाहिँ अब टाउको दुखेको छ अथवा पेट दुखेको छ, तपाईँ चाहिँ यो हस्पिटलमा जानुपर्छ भनेर चाहिँ रिफर मात्रै गर्छ। त्यहाँ हस्पिटलमा जाऊ, उता हस्पिटलमा जाऊ, एउटा कागजमा लेखेर हस्पिटलमा पठाउने मात्र काम गर्छ पालिकाले। तर ललितपुर महानगरपालिका त्यस्तो गरेको छैन। ललितपुर महानगरपालिका के गर्छ भन्दाखेरि तपाईँलाई कसैलाई चाहिँ बिरामी भयो अथवा केही भयो भने त्यो जुन हाम्रो छाबालमा रहेको हाम्रो येलो स्वास्थ्य केन्द्र भनेर अहिले खोलेको छ, त्यहाँ गयो भने हाम्रो त्यहाँ सातै दिन सातैजना चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ। 24 घन्टा त्यहाँ चाहिँ इमर्जेन्सी खोलेको हुन्छ अनि 24 घन्टा त्यहाँ हाम्रो चाहिँ औषधिको चाहिँ पसल खोलेको हुन्छ र हाम्रो इसिजी लगायत एक्सरे सबै त्यही सुविधा छ। त्यस कारणले गर्दाखेरि हामीलाई केही स्वास्थ्यको समस्या भयो भने त्यहाँ गइसकेपछि हामीलाई सम्पूर्ण त्यहाँ चाहिँ अब जाँच गरिसकेपछि त्यहीँबाट औषधि दिएर सम्पूर्ण जाँच गराएर त्यहीँबाट पठाइन्छ। होइन तपाईँलाई चाहिँ अब त्योभन्दा पनि अलिक गहिरो, अलिकति ठुलो रोग छ भने अथवा हस्पिटलाइज नै हुनुपर्ने अवस्था छ भने मात्रै हामीले अन्य हस्पिटलमा रिफर गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकामा यो वर्ष धेरै स्वास्थ्यको लागि धेरै काम गरेको छ। यसमा नजानेर थाहा नभएर चाहिँ हामी अलिकति अन्यलमा परेका चाहिँ छौँ। त्यस कारणले यो जानकारी वडा वडामा दिनुपर्ने अवस्था छ। हामीले सोसियल मिडिया मार्फत पनि गरेका छौँ र अब हरेक वडामा यो कुराहरू जानकारीको लागि वडा अध्यक्षहरूको लागि हामीले सम्पर्क गरेर उहाँहरूलाई जानकारीमूलक कार्यक्रम गर्नुको लागि पनि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पाल्नुभएका आज विशेष गरेर यो जुन पाठेघरको मुखको क्यान्सरको विषयमा त धेरै कुरा भन्नै परेन, महिलाहरू सबैलाई थाहा भएको कुरा हो। यो अहिले जति पनि टेस्टहरू छन् ती टेस्ट मध्येहरूमा पनि यो एचपिभी डिएनए एकदमै प्रभावकारी सबभन्दा राम्रो टेस्ट भनेर चाहिँ विश्वमा चिनिएको टेस्ट हो। त्यस कारणले गर्दाखेरि यो टेस्टमा सबैजना कोही पनि नछुट्ने गरी सामेल हुनुहोस्। आज टेस्ट मात्र होइन, तपाईँहरूको महिला सम्बन्धी केही रोग छ भने हाम्रो एकदमै प्रख्यात होइन, एकदम नाम कलिएका डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको केही त्यस्ता रोगहरू छन् अथवा केही समस्याहरू छन् भने त्यो पनि होइन, आज टेस्ट मात्र होइन, त्यो पनि तपाईँहरूले चाहिँ सोधपुछ गरेर आफ्नो चाहिँ समस्या निवारणको लागि पनि तपाईँहरू सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यस कार्यक्रममा तपाईँहरू सबै आउनुभयो, सबैलाई धन्यवाद व्यक्त गर्दै र 200 आज प्रथम फर्स्ट कम फर्स्ट बाइट है, जो व्यक्ति पहिला आउनुहुन्छ उहाँहरूले नै सेवा पाउने हो। 200सम्म हामीले चाहिँ आज सेवा दिन सक्छौँ र 200भन्दा बढी भयो भने चाहिँ हामी नाम लेख्छौँ। सबैलाई धन्यवाद।